नमस्कार, म टेक नारायण भट्टराई। रास्वपा सभापति रवि लामिछाने कारागार मुक्त। यसै टेलिभिजनका पूर्व सहकर्मी एवं नवप्रवेशी रास्वपा नेता राजीव खत्रीलाई हामी रूपन्देहीबाट प्रत्यक्ष एकछिनमा जोड्नेछौँ। तसो रास्वपा सभापति रवि लामिछाने जेलमुक्त, रास्वपाले बाघ खोरबाट निस्कियो भन्ने ढोल पिटाएको छ। रवि रिहाईमा रास्वपा थप एक खेप फेरि सेलिब्रेसन मुडमा छ। यति बेला प्रतिशोधको बादल हालका लागि हटेको र राहत मिलेको मनोदशामा छ सिङ्गो रास्वपा। दर्शकवृन्द, रास्वपामा औँसी र पूर्णिमा जस्तो यो चक्र चलिरहेको छ। कहिले कालरात्रि अन्धकार, कहिले पूर्णिमाको उज्यालो जस्तो कि आज रवि रिहाइ। रवि पक्राउ पर्दा अन्धकार, रवि जेल मुक्त हुँदा बाघ आयो भनेर गर्जन र हर्षोल्लास। यो औँसी पूर्णिमाको चक्र अझ कति चल्ने हो त्यसको निदो छैन। आजको रास्वपा सभापति रवि लामिछानेको वक्तव्यले पनि भन्छ कि लडाइँ बाँकी छ, न्याय पुरा मिलिसकेको छैन। पक्का स्थायी उन्मुक्ति भने रवि लामिछानेलाई मिलिसकेको छैन। आजको रविकै वक्तव्यले पनि त्यो झल्काउँछ। ओली देउबा पुनः सत्ता रजगजमै फर्कने भित्री साँठगाँठमा छन्। यति बेला अदालतको निर्णय फैसला के आउला, संसद भ्युताउने मामलामा जो रिट परेको छ त्यो बडा कौतूहलमा चासोमा छ। रवि लामिछानेले पाएको यो प्रतिशोधमा तात्क्षणिक राहत जो छ त्यो ओली देउबाले फेरि फर्केर खोसिदिन पनि सक्छन्, त्यसको पनि चिन्ता छँदैछ। जे होस्, यो बेलामा एउटा फ्री एडभाइस छ। रास्वपाले यो सभापति रिहाईको खुसियालीमा भिड जुटाएर हल्लाखोर चर्काउनुभन्दा हर्क साम्पाङले जस्तो रास्वपा आफ्नै ब्रान्डकै श्रमदान सेवा शिविरहरू चलाएको भए अझ कति जाति हुन्थ्यो होला। साताव्यापी श्रमदान शिविर चलाएको झन् राम्रो। हर्क साम्पाङको सद्गुण पनि अलिकति सरेको ठहर थियो रास्वपामा। देशव्यापी सरसफाई उत्सव चलाएको भए हुन्थ्यो। अनेक के के गर्न सकिन्छ। चियर्स पार्टीको खर्चलाई अन्नदान गरेर भोका पेटमा सेवा सुसार पुर्याएको भए अझ झन् राम्रो हुन्थ्यो। बाहिर भने अनुसार त रास्वपा पार्टीको ध्येय जनसेवा नै छ। जनसेवा यस्तो अहम घडीमा सेलिब्रेसनको मुडमा सेवा बिर्सन्छन् अनि मैमत्त भन्छन्, फेरि अर्को मातम मातम आइलाग्छ, फेरि माथा ठोक्छन्। यही मातम र मैमत्तताको चक्रमा घुमेको छ रास्वपाको पार्टी जीवन। सुदृढ र दिगो हुँदैन सेवा बिर्सिएपछि दल र नेताको हालत। तर जनताबाट चन्दा उठाएर नेता र पार्टीले उल्टै भोगविलास गर्ने, देश र जनतालाई योगदानका नाममा फुस्रा भाषण र स्टन्ट बजार्ने चलन जस्तो बनेको छ। ठुला दलहरू त्यसको नेतृत्वमा छन्। दर्शकवृन्द, बाघ आयो भन्नका लागि रास्वपाको हुल हिजो नक्खु कारागार, आज चितवन हुँदै रूपन्देहीतिर बरालिएको छ। राजनीतिमा भिड नदेखाई पनि नहुने, भिड तन्त्रमा विवेक गुम हुने बडा विचित्रको रोग नै छ। यो आम रोग हो, कुनै दल विशेष नेता विशेषको होइन। मान्छेलाई पशुकरण र देवत्वकरण दुवै नगरेको राम्रो। मान्छेको नेतृत्व मान्छेले नै हो गर्ने। आफ्ना नेतालाई जनावर नबनाऊ, देवत्वकरण पनि नगरौँ। अहिले सामाजिक सञ्जालमा बुद्धिविलास यस्तै चलेको छ, न बाघ न स्याल हुइयाँ। अनि फेरि भिडको भाकामा जे पनि बन्ने नेताको पनि चरित्र देखिँदै आएको छ। मलाई मान्छे रहन देऊ मान्छे भन्ने त्यो मुखले मात्रै होइन, व्यवहार त चरितार्थ गर्नु राम्रो। भिडको बहकावमा नेता दल लहरिने होइन, बहकावबाट भिडलाई विवेक र सत्कर्ममा दिशानिर्देश गर्नु गुणवान नेता र दलको दायित्व मानिन्छ। हुन त अचेल राजनीति भर्चुअल गेम जस्तो बनिसक्यो, जस्तो कि अस्ति भर्खर सामाजिक सञ्जालको डिस्कर्ड के के जातिमा सरसल्लाह र होहल्लामा जेनजी आन्दोलन त भयो, सत्ता पनि उलटफेर भयो, तर त्यसले जनजीविकामा देशको आधारभूत समस्यामा समाधानमा के योगदान गर्यो, कति दिगो र गहनतम ठहरियो त जेनजी आन्दोलन लेटेस्ट पछिल्लै स्थिति जगजाहेर नै छ। रिल होइन राजनीति, रियल हो राजनीति। सेवाभाव रियलमा झल्काउनु पर्यो, चाहियो। फोटो र रिलमा सेवालाई नाटकीकरण गर्नका लागि कला, फिल्म जगत तमाम मञ्चहरू छँदैछन्। राजनीति फिल्म लीला त पक्कै होइन। ल अल्पकालका लागि त दल र नेताको नाम चल्ला, अल्पकालका लागि खप्ला नाम, तर त्यो दिगो युगान्त रहन्न। रास्वपा सभापति रवि लामिछाने अनेक हन्डर ठक्कर प्रतिशोधको चक्रहरू झेल्दै थप परिपक्व र दिगो राजनीतिमा उभारिएको देख्न, त्यो महसुस गर्न तमाम नेपालीजन यति बेला लालायित छन्। जे होस्, रास्वपा सभापति रवि लामिछाने कारागारबाट रिहाईको खबरले समर्थकहरूमा आम रूपमा निकै उत्साह छ। कारागारको साँगुरो दायराबाटै राष्ट्रिय राजनीतिलाई दखल दिन सक्ने रवि लामिछाने खुला राजनीतिमा उत्रिएपछि अन्तर त पर्ने नै छ। मध्यावधि चुनावका लागि रास्वपाको तयारी धमाकेदार हुने देखिन्छ, छाँटकाँट त्यो प्रकार छ। तर चुनाव नै हुन्छ या हुन्न भन्ने अझै प्रश्न चाहिँ भइसकेको छैन, किनकि केपी शर्मा ओली एमालेमा झनै जब्बर, शेरबहादुर दम्पतिको काङ्ग्रेस पार्टीमा रजगज उस्तै नै छ। आर्जु पनि चुनाव उठ्ने तयारीमा, ओली देउबा मिलेरै संसद बिउताउन अदालततर्फ दबाब चर्काएको स्थिति छ। रवि लामिछानेको रिहाईले अदालती फाँट तत्क्षणका लागि सराहना र सहानुभूतिको न्यानोमा छ। यति बेला अदालत कहिले गाली भेट्ने कहिले शराब भेट्ने यो औँसी पूर्णिमा अदालततिर पनि चलेको छ। संसद बिउताउने अदालतको निर्णय यदि आयो भने अदालत पुनः विवादित र बिकाउ कहलिन कति बेर लाग्ने छैन। धेरैलाई लागेको छ कि जेनजी आन्दोलन हुन्न थियो यदि भने ओली देउबाकै रजगजका मुनि रवि लामिछानेको यो प्रकारको रिहाई आकाशको फल आँखातरी मर सरह नै हुने थियो। मध्यावधि चुनाव भएछ भने जेनजी आन्दोलनको अहम उपलब्धि त चुनाव नै ठहर्ला। अहिलेका लागि सुशीला कार्की प्रधानमन्त्री र रवि लामिछाने कारागार मुक्तिको यो परिदृश्य नै जेनजी आन्दोलनको परिणाम भनी ठहर्याइएको स्थिति छ, त्यो देखिन्छ सतहमा।
न्यायको यो लडाईँ मेरो बाँकी नै छ, मैले अझ धेरै लड्नु छ र मैले अहिले लड्नुपर्छ, लड्न बाँकी छ भनेको मेरो लागि भनेको होइन, तपाईँका लागि, यो देशको न्यायको लागि लड्नु पर्नेछ। यिनीहरूले यो देशमाथि गरेको अन्यायको अगाडि ममाथि गरेको अन्याय केही पनि होइन। त्यो सबको हिसाब गर्नु छ, त्यसको हिसाब मिलाएपछि अलि लामो बोलाउला। आजलाई म यति मात्र भन्छु कि हिसाब मिलाउन बाँकी नै छ, न्याय पाउन बाँकी नै छ। म आशा गर्छु यो देशले चाँडै न्याय पाउनेछ। हस्, सबैको जय होस्। मैले बोल्ने समय आउँदैछ, केही समय धैर्य गर्नुहोला, मैले धेरै कुरा भन्न बाँकी छ। सबैजनालाई यो माया, यो साथ, यो विश्वास, यो अनवरत सद्भावको लागि म धेरै धेरै धन्यवाद दिन्छु। आज मैले यति नै बोलेँ, यति मात्र सङ्केत गरेँ, धेरै बोल्ने दिन आउँदैछ। हस्, सबको जय होस्। नमस्ते।
दर्शक, ईश्वर पोखरेलले हारेर पनि एमाले पार्टी जीवन र अन्तर्पार्टी लोकतन्त्रलाई केही हदमा सुदृढ गरेका छन्। भलै एमालेमा ओलीकै वर्चस्व पुनः स्थापित भएको छ। एमाले खण्डको चर्चामा हामी अलिबेरमा प्रवेश गर्नेछौँ, अलग्गै खण्डमा। अहिलेका लागि रास्वपा सभापति रवि लामिछानेको रिहाई सिलसिलामा प्रत्यक्ष साथ सक्रियतामा रहेका यही टेलिभिजनका हाम्रा पूर्व सहकर्मी एवं नवप्रवेशी रास्वपा नेता राजीव खत्रीसँग हामीले प्रत्यक्ष जानकारी लिनेछौँ यो रिहाई सिलसिलाको बारेमा। हिजो अदालतको थुनामुक्त गर्ने आदेश आज काठमाडौँ चितवन हुँदै रूपन्देही यात्राका क्रममा रवि लामिछानेसँगै रहेका नवप्रवेशी नेता रास्वपा राजीव खत्रीलाई हामीले प्रत्यक्ष टेलिफोन संवादमा जोडेका छौँ। राजीवजी, स्वागत छ।
धन्यवाद टेकनारायणजी।
राजीवजी, सभापति रवि लामिछानेको रिहाई प्रक्रिया के कसरी गुज्रियो, आजको अलिकति हाइलाइट्स, पहिले त सरसरी दिनभरको हाइलाइट्स बताइदिनु भयो भने अब विषय प्रवेश त्यसपछि गरौँला।
हजुर हजुर, यसो गरौँ। अब उहाँ रिहा भइसक्नु हो भन्ने कुरा त अब थाहा भइहाल्यो। म अलिकति सुरुवाती चरणबाटै भनिदिन्छु। हिजो अलिकति अबेला फैसला आइसकिसकेपछि काठमाडौँमै पत्र पुर्याउने र त्यहाँबाट प्रक्रिया अगाडि बढाउन नमिल्ने भएको कारणले रूपन्देही जिल्ला अदालतमै पुर्याउनु पर्ने बाध्यता रह्यो र आज शुक्रबार बिहान 8 बजे हामी सबैजना त्रिभुवन विमानस्थलमा पुगेका थियौँ। तर वेदरको कारणले गर्दाखेरि तत्काल हामी भैरवा आउन सकेनौँ। त्यसपछि करिब त्यहाँबाट 2 बजेतिर हामी चितवनका लागि आयौँ र रवि लामिछाने लगायतको टिम चितवन आएको थियो र त्यहाँबाट गाडीमा रूपन्देही करिब 6 बजे रूपन्देही जिल्ला अदालत परिसरमा त्यहाँ पुग्नु भएको थियो रवि लामिछाने र उहाँलाई त्यसपछि त्यहाँ आवश्यक कागजी प्रक्रिया पुरा गरियो। कागजी प्रक्रिया पुरा गरेसँगै उहाँलाई त्यहाँबाट आज अहिले चितवनतर्फ उहाँ अगाडि बढ्दै हुन्छ। हामी अहिले बिच बाटोमै छौँ टेक्नोलोजी र भोलि
ओके,
बेलुका मात्रै उहाँ काठमाडौँ फर्किनुहुनेछ।
ओके,
यसबिचमा भोलि चितवनको
हजुर। र राजीवजी, सभापतिसँग,
11 बजे उहाँले यो चितवन गेस्ट हाउसको चौरमा चाहिँ सम्बोधन गर्ने कार्यक्रम पनि छ भोलि बिहान।
हजुर, सभापति रवि लामिछानेसँग यहाँले कारागारमा हुँदा पनि भेट गर्नुभयो र हिजोदेखि यता आज त दिनभर जसो यहाँको सभापतिसँग भलाकुसारी हुँदा, त्यो साथ सङ्गतमा हुँदा उहाँको मनोबल र आगामी आक्रामकताको तपाईँले कस्तो अन्दाज पाउनुभयो अनि सम्भाव्य चुनावी माहौल उप के भन्नुहुन्छ सभापतिले?
हो।
अलिकति बताउन मिल्ने कुराहरू बताइदिनु मिल्छ कि?
ओके, मैले पहिला उहाँको मनोबलको कुरा गरौँ। मनोबल मैले रवि लामिछाने यो अदालती प्रक्रियामा हुँदा मैले 3 पटक भेटेँ उहाँलाई।
हजुर।
एकपटक अनुसन्धानका लागि काठमाडौँ जिल्ला परिसरमा ल्याउँदा मैले त्यहाँ प्रहरी परिसरमा ल्याउँदा मैले त्यहाँ भेटेको थिएँ त्यति बेला। र त्यसपछि नखुमा उहाँलाई मैले 2 पटक भेट्दामा उहाँको त्यो मनोबलमा कुनै पनि कमी थिएन। सायद त्यही मनोबलको कारणले पनि हुनुपर्छ सबैको ध्यान नखुमा थियो र सबैको भेटघाट पनि नखुमै थियो र वैकल्पिक राजनीति गर्ने भन्नेहरूको पनि त्यहीँ थियो। र मैले पछिल्लो समय भनेको पनि थिएँ टेकनारायणजी, विशेष गरी अब निर्दोष हो रवि लामिछाने भन्नलाई राज्यले अत्याचार गरो भनेर भन्नलाई केपी ओली र गगन थापाले मात्रै भन्न बाँकी छ, अरू सबैले भनिसके भनेर मैले भनेको पनि थिएँ। नभन्दै त्यही परिस्थिति बन्दै गर्दाखेरि यो अवस्था आयो। र आज म सँगसँगै उहाँसँग प्लेनमा पनि सँगै थिएँ म, र यहाँसम्म पनि सँगै, अहिले पनि हामी अगाडि पछाडि जस्तै छौँ, गाडी फरक छ अहिले हामी, तर पनि हामी केही समय अगाडि पनि सँगै गफ गर्दै पनि आएको थियौँ प्लेनमा पनि। त्यो सबै हेर्दाखेरि उहाँ एकदमै उत्साही, उहाँ कहीँ पनि अहिले मनोबल गिरेको या आउ छैन, अझ आज धेरै उत्साहित हुनुहुन्छ। उहाँले आज विशेष गरी यहाँ बोल्ने क्रममा पनि उहाँले प्रष्टसँग भन्नुभएको छ, मेरो मुद्दा यो सकिएको होइन, अन्त्य भएको होइन, अझै बाँकी नै छ। तर अन्यायको तुलनामा देशलाई नेताहरूले गरेको अन्यायको तुलनामा आफूलाई गरेको अन्याय ठुलो नभएको भनेर उहाँले टिप्पणी पनि गर्नुभएको थियो।
जस्तो राजीवजी, उहाँको रिहाई पछिको आजकै वक्तव्यमा पनि हिसाब मिलाउन बाँकी छ, न्याय पाइसकेको होइन, छैन भन्ने वक्तव्य आएको छ हैन?
हजुर, हो हो हो
अब अलिकति उहाँको यो वक्तव्य सार जो मैले अघि पृष्ठभूमिमा पनि भनेको थिएँ कि रासोपामा यो औँसी र पूर्णिमा रिहाई र पक्राउको जो सिलसिला चलिरहेको छ हैन, अनि यो सिलसिला यो चुनाव अगाडि पनि अझै चलिरहने हो कि के चक्कर देखिन्छ सम्भावित?
हो। अब त्यो एक प्रकारले देखिन्छ। उहाँले आज अर्को एउटा कुरा भन्नुभएको छ, महत्त्वपूर्ण कुरा, हिसाब किताब मिलान अझै गर्न बाँकी छ मैले भनेर उहाँले एउटा यो शब्द पनि उहाँले प्रयोग गर्नुभएको छ। यो सोची सम्झी गरेको हो भन्ने मलाई लाग्छ र धेरैले अपेक्षा गरेको र खोजेको उहाँको यो अभिव्यक्ति पनि हो जस्तो मलाई लाग्छ। र सम्भवतः उहाँले फेरि हुन सक्ने, भोलिका दिनमा हुन सक्ने उहाँमाथि राज्यबाट या कुनै अरू फेरि यो परिवर्तनपछिको प्रतिक्रान्ति भन्छ या अरू कुनै माध्यमबाट केही भइहाल्यो भनेमा फेरि फसाउन सक्ने सम्भावनालाई पनि उहाँले त्यसलाई इङ्कित गरेको चाहिँ हुनुपर्छ। तर उहाँले एउटा शब्द भन्नुभएको मैले त्यो पनि महसुस गरेको छु। अब मेरो यो अन्तिम, मैले दुःख पाउने एउटा अन्तिम अवस्था हो, त्यो मैले पार गरेँ पनि उहाँले भन्नुभएको छ फेरि भन्न चाहिँ।
ओके, रासोपाको मनोबल फेरि बढ्यो नै भन्ने बुझाइ छ अहिलेको रिहाई, त्यसमाथि चुनावको सम्मुखमा यो घटनाक्रम। तपाईँको दृष्टिमा कति फरक पर्छ सभापति अब खुला राजनीतिमा सक्रिय हुँदा, जस्तो कि यहाँ नै पनि सङ्कुचित नक्खु कारागारमा पुग्नु परेको थियो पार्टी प्रवेशको सरसल्लाहका लागि, त्यो साँगुरो दायरामा होइन, तर अब पार्टी जीवनमा, राष्ट्रिय राजनीतिमा र नजिकको चुनावमा के अन्तर पर्छ?
हो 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 हो। त्यो आकाश जमिनको फरक पर्छ, किनभने रवि लामिछाने हिजो जेलभित्र रहँदा, कारागारभित्र रहँदा उहाँले सीमित मान्छेसँग भेट्न पाउनुहुन्थ्यो, थोरै समयसम्म भेट्न पाउनुहुन्थ्यो, एउटा पखेटा फिजाएर हिँड्न सक्ने, छाती फुलाएर बोल्न सक्ने अवस्था रहँदैन थियो। कतिपय कुरा जस्तो वैकल्पिक शक्तिहरू एक ठाउँमा आउनुपर्छ भन्दै गर्दा पनि अब बिचबाट कसैले लगेका कुरा उहाँले सुन्ने र त्यहाँबाट लगिएका कुरा अरूले सुन्ने अवस्था थियो भने अब रवि लामिछानेले सिधा सिधा कुराकानी गर्न सक्नुहुन्छ। यो सबै कुरा हुन सक्छ। उहाँ ठुल्ठुला सभाहरू, सम्मेलनहरू गर्न सक्नुहुन्छ, त्यहाँ उपस्थित हुन सक्नुहुन्छ, आफ्ना कार्यकर्ताहरूलाई कन्भिन्स गराउन सक्नुहुन्छ।
यो सबै किनभने हिजोको दिनमा त जेलमा भेटेका केही सीमित व्यक्तिहरूले उहाँले राखेका कुराहरू बाहिर ल्याइदिन्थे, त्यो बाहिर ल्याइदिएका कुरा कति पुनर्रूपमा आउँथ्यो, कति आउँदैन थियो, यी सबै कुराहरू थिए। तर अब रवि लामिछानेले सिधा आफ्नो अभिव्यक्तिहरू राख्न सक्नुहुन्छ। र हिजोको दिनमा टेकनारायणजी, हामी सबैलाई थाहा छ कि उहाँले कुनै पनि सम्मेलनमा या सार्वजनिक मञ्च उहाँले पाउनुभयो भने त्यो माहौललाई कसरी कन्भिन्स गराउन सक्नुहुन्थ्यो, कसरी खुलेर बोल्न सक्नुहुन्थ्यो भन्ने कुरा हामीले देखेका छौँ। त्यस कारणले अब त्यो आज होइन भोलि उहाँले चितवनमा गर्ने सम्मेलनले फरक गर्नुपर्छ जस्तो मलाई लाग्छ।
ओके, अब राजीवजी अन्तिममा यहाँको अलिकति निजी यो मौकामा निजी अनुभवलाई पनि जोडौँ।
हजुर,
रासोपाको नवप्रवेशी नेता यहाँ हुनुहुन्छ, कस्तो अनुभूति हुँदो रहेछ पत्रकारबाट एकाएक नेता तहमा, त्यो पनि मैदानमा उत्रिँदा यो हाई टाइममा?
मलाई त्यति धेरै नौ अनुभूति पनि लागेको छैन टेक्नोलोजी। के भन्नुहुन्छ भने हिजोको दिनमा पत्रकारिता गर्दा पनि विषयवस्तुमा गरियो, आज आउँदाखेरि चाहिँ प्रश्न पनि सोधिन्थ्यो भने आज ठाउँ पनि आइथ्यो। त्यो सँगसँगै त्यो मात्रै फरक
ल राजीवजी, यो अलि फोन तपाईँ यात्रामा पनि भएको कारणले फोनमा अलिअलि समस्या पनि आयो, विस्तारमा कुनै अर्को मौका जुर्ला।
एकदमै।
यो जानकारीको लागि र यहाँले दिनुभएको समयका लागि धेरै धेरै धन्यवाद राजीवजी। दर्शकवृन्द, रास्वपा सभापति रवि लामिछानेको रिहाई प्रक्रिया यो सिलसिलामा प्रत्यक्ष साथ र सक्रियतामा रहेका यसै टेलिभिजनका पूर्व सहकर्मी एवं नवप्रवेशी रास्वपा नेता राजीव खत्रीसँग हामीले प्रत्यक्ष जानकारी लियौँ रवि लामिछानेको रूपन्देहीबाट रिहाई सिलसिलाको विषयमा। अब जाउँ विश्राममा, त्यसपछि हामी एमालेमा पुनः ओलीकै वर्चस्व शीर्षकमा फेरि र रासोपामा सभापति रवि लामिछानेको खुला राजनीतिले के प्रभाव पार्छ त्यसमा पनि हामी थप चर्चा जोड्नेछौँ। अहिले जाउँ विश्राम। पुनः स्वागत छ दर्शकवृन्द। ईश्वर पोखरेलले हारेर पनि एमाले पार्टी जीवन र अन्तर पार्टी लोकतन्त्रलाई केही न केही सुदृढ गर्नमा योगदान गरे भन्ने अहिले भाष्य छ एउटा। भलै एमालेमा केपी शर्मा ओलीकै वर्चस्व पुनः स्थापित भएको छ, आधिकारिकता पाएको छ, तर यो महाधिवेशन पूर्णतः मतदानबाट नेतृत्व चयन गर्ने विधिमा अवतरित भएको छ, जुन यसअघिका महाधिवेशनभन्दा अलिक पृथक मानिएको छ। केपी शर्मा ओलीलाई पनि खल्तीका मान्छे सूची पढेर नेतृत्व छान्ने, आफ्नैलाई मात्रै चयन गर्ने गरेको अवगालबाट अलिकति राहत मिलेको छ। अनि अघि पनि चर्चा गरियो, रास्वपा सभापति रवि लामिछाने कारागार मुक्त भएपछिको समग्र राजनीति एवं चुनावी माहौलमा पर्न सक्ने सम्भावित प्रभाव अनि स्वयं रवि लामिछाने र रास्वपा पार्टीको जीवनसँग पनि जोडिएका केही तात्कालिक सवालसँग हामी जवाफ खोज्ने कोसिस गर्दैछौँ। अब हामी जोड्नेछौँ प्रत्यक्ष संवादका लागि राजनीतिक विश्लेषक लेखक डम्बर खतिवडा। उहाँ हाम्रो टेलिफोन सम्पर्कमा जोडिनु भएको छ। उहाँलाई स्वागतसहित पहिलो प्रश्न छ, एमालेमा केपी शर्मा ओलीकै पुनरागमन उप यहाँको आरम्भिक के टिप्पणी छ डम्बर खतिवडा सर, कृपया।
अब कुनै पनि पार्टीको स्कुलिङ कस्तो छ, कार्यकर्ता कस्तो छन्, सोच कस्तो छ भन्ने आधारमा त्यो पार्टीको नेता छनौट हुने होइन। अब ओलीको पार्टीमा ओलीले जित्नु, देउपाको पार्टीमा देउपाले जित्नु, उपेन्द्र यादवको पार्टीमा उपेन्द्र यादवले जित्नु, अथवा अर्को माधव नेपालको पार्टीमा माधव नेपालले जित्नु, प्रचण्डको पार्टीमा प्रचण्डले जित्नु, अब यसमा कुनै आश्चर्यको अनुभूति मलाई भएको छैन।
हजुर।
बरु मलाई एउटा के फिलिङ भएको छ भने एमाले कार्यकर्ताहरू जो हिजो आफूलाई मार्क्सवादी, क्रिटिकल थिङ्किङ, आलोचनात्मक चेत भएका अथवा मदन भण्डारीको जनताको बहुदलीय जनवाद मान्ने द्वन्द्ववादी भनेर भन्थे, अब उनीहरूले यो जेनजी आन्दोलनपछि ओलीको नेतृत्वमा देशले भोगिरहेको बर्बादी, कुशासन, भ्रष्टाचार र युवा पुस्ताको आकांक्षालाई सम्बोधन गर्न नसकेको, आर्थिक तथा वित्तीय सङ्कटहरू बढेको, पार्टी नै बारम्बार फुटेको, बारम्बार संसद विघटन गर्नुपर्ने अवस्था आएको, त्यो सबै कुरालाई दृष्टिगत गरी नेतृत्वबाट ओलीलाई हटाउँछन् कि भन्ने पनि कतिपय मान्छेहरूको सोच या अपेक्षा थियो। यदि ओली एमालेमा हारेको भए चाहिँ त्यो कुरो नयाँ कुरा हुन्थ्यो, महत्त्वपूर्ण कुरा हुन्थ्यो। एमालेमा ओलीले जित्नु चाहिँ त्यो निरन्तरता मात्रै हो र त्यसमा धेरै चर्चा गरिरहन आवश्यक छैन।
ईश्वर पोखरेलको जो एटेम्प्ट रह्यो, यो जो प्रयास रह्यो, यसको के महत्त्व र अर्थ हुन्छ राष्ट्रिय राजनीतिमा अथवा एमाले पार्टी जीवनमा?
होइन, त्यो एमाले पार्टीको पूर्ण ओलीकरण होइन, ओलीकरणलाई रोक्न उहाँले अलिकति प्रयत्न गर्नुभयो, तर त्यो पनि फेरि भिन्नै गुट त होइन। ईश्वर पोखरेल आफैमा उम्मेदवार हुनुहुन्थेन, उहाँ त विद्या भण्डारीको पूर्व राष्ट्रपति भण्डारीको चाहिँ डमी क्यान्डिडेट हो। अब विद्या भण्डारीको सदस्यता ओलीले खाइदिएको कारणले बाध्य भएर उनले एउटा डमी क्यान्डिडेट खडा गरेकी थिइन् होइन, जुन विद्या भण्डारी स्वयं आफै ओली गुटकै मान्छे थिइन् विगतमा, र ओलीको विद्याको गुट एउटै थियो। भनिसकेपछि अब ओली गुटमा जुन अलिकति सानो विभाजन भयो, त्यो विभाजनको एउटा सानो अंशको प्रतिनिधित्व उहाँलाई गरेर ओली तिमी एक छत्त छैनौ है, हामी पनि छौँ, विद्या गुट पनि यहाँ छँदैछ भन्ने कुराको सङ्केत दिने बाहेक र पार्टीभित्रको लोकतान्त्रिक अभ्यासमा एउटा अर्को पक्ष पनि छ भनेर फरक मत अल्पमत पक्ष देखिने बाहेक अब त्यसको अरू अर्थ छैन।
अब ओली अहिले संसद पुनर्स्थापना र यो जेनजी आन्दोलन, यो जेनजी पछिको सरकार, यो चिजहरू हटेर पुनः आफ्नै पूर्ववत स्थितिमा फर्काउनका लागि देउबासँग समेत हातेमालो गरेर अहिले अदालती पहल कदमीमा उहाँहरू जुट्नु भएको छ ओली देउबा। अब ओलीजीले त त्यो पडावमा आफ्नो एउटा पाइला खुड्किलो अगाडि बढाइसक्नुभयो पार्टीबाट पनि। अब देउबाको स्थिति के होला र यो चुनाव हुने सम्भावनाको सेरोफेरोमा यहाँको के अहिले दृष्टिकोण बनिरहेको छ, के आकलन छ?
अब अदालतले के गर्छ भन्ने कुरा त हामीले जान्ने कुरा भएन, त्यसमा धेरै अनुमान गर्नु पनि उचित हुँदैन, अदालतलाई प्रभावित गर्नु खोजेको भन्ने कुरा होला। जहाँसम्म मलाई लाग्छ अहिलेसम्म यो संविधान आइकन 3पल्ट संसद विघटन भयो, दुईपल्ट त स्वयं ओलीले नै गर्नुभएको थियो। ओलीले गरेको दुईपल्टको संसद विघटन अदालतले पुनर्स्थापना गरिदियो। अब यसपालिको केस फरक हो कि त्यस्तै हो भनेर अदालतले सम्परीक्षण गर्ला। मेरो विचारमा चाहिँ के हो भने अहिले भइरहेका घटनाक्रमहरू संविधान अन्तर्गतका होइनन्। जेनजी आन्दोलन संविधान अन्तर्गतको होइन। संसारको कुनै पनि देशको संविधानमा आन्दोलन, विद्रोह, क्रान्तिको परिकल्पना गरिएको हुँदैन र त्यस्ता आन्दोलन, विद्रोह र क्रान्ति के गर्ने हो भने भए भने के गर्ने भनेर लेखिएको पनि हुँदैन। त्यसैले यसको उपचार तपाईँ संविधानको धारा उपधारामा खोज्न सक्नुहुन्न। यो संविधानकै अनुसारले भन्नुहुन्छ भने यो गैर संवैधानिकै हो सबै घटनाहरू। तर संविधानवादको आँखाबाट हेर्नुभयो, बृहत्तर नागरिक सर्वोच्चताको दृष्टिकोणबाट हेर्नुभयो, नागरिक विद्रोहको अधिकारबाट हेर्नुभयो, आन्दोलन र क्रान्तिको सिद्धान्तबाट हेर्नुभयो भने यसपालि अदालतले संसद पुनर्स्थापना गर्दैन जस्तो मलाई लाग्छ, एउटा कुरा। दोस्रो कुरा, अब ओलीले जितेको कारण देउपाको पनि केही मनोबल बढेको हुनसक्छ, तर एमालेको विधानमा पनि दुई कार्यकाल अध्यक्ष थियो, त्यो ओलीले हटाए। अब काङ्ग्रेसको विधानमा पनि दुई कार्यकाल सभापति छ, त्यो अहिलेसम्म देउपाले हटाएका छैनन्। त्यस कारणले गर्दा देउपा स्वयं उठ्ने भन्दा पनि उनले चाहिँ आफ्नो डमी क्यान्डिडेट खडा गर्लान्, आफ्नो उत्तराधिकार खडा गर्लान् आफ्नो गुटको, र त्यो गुट र गगन थापा या शेखर कोइरालाहरूको सङ्घर्ष होला। अब हारजित के होला त्यो त काङ्ग्रेसभित्रको आन्तरिक शक्ति सन्तुलन हो। त्यसैले काङ्ग्रेसको बारेमा अहिले एमालेको महाधिवेशनले ओली पक्षलाई यसरी देउपा पक्षलाई अलिकति आत्मविश्वास दिएको हुनुपर्छ। तर एमाले र काङ्ग्रेस अलिक फरक प्रकृतिको पार्टी पनि हो। एमाले कम्युनिस्ट पार्टी हो र त्यहाँभित्र चाहिँ गुटबन्दीको भावना र नेता भक्ति अलि धेरै हुन्छ। काङ्ग्रेस चाहिँ थोरै भए पनि लोकतान्त्रिक धारको पार्टी भएको हुनाले त्यहाँभित्र अलिकति क्रिटिकल थिङ्किङ पनि हुन्छ। जस्तो तपाईँले काङ्ग्रेसको अधिवेशनमा गगन थापा, विश्वप्रकाशहरू संस्थापन इतर प्यानलबाट जितेका थिए, तर अहिले त सुरेन्द्र पाण्डे जस्तो राम्रो उम्मेदवार हुँदाखेरि पनि संस्थापन पक्षको शङ्कर पोखरेलले नै जिते भनेपछि यो भिन्नता पनि एमाले र काङ्ग्रेसमा चाहिँ छ। त्यसैले कङ्ग्रेसको बारेमा चाहिँ को सभापति हुन्छ भनेर अहिले भनिहाल्न गाह्रो छ। पहिला त उनीहरूको उम्मेदवारी हेर्नुपर्छ अनि मात्रै भन्न सकिन्छ।
अब संक्षेपमा यहाँसँग म दुईवटा प्रश्नमा जान्छु। आजै यो चुनावी सरकार मध्यावधि चुनावका लागि गठित यो सरकारले र यसका मन्त्री जगदीश खरेल सञ्चार मन्त्रीले भन्नुभएको छ, अब चुनाव हुने कुरामा शङ्का गर्ने होइन, अगाडि बढ्ने हो, चुनाव ढुक्क हुनु पर्यो चुनावका लागि लिएर भन्नुभएको छ। अब सरकारले त त्यो दाबी गर्ने भयो। यहाँलाई कस्तो लागेको छ, चुनावको ढुक्कको स्थिति भइसक्यो देशमा?
होइन, चुनाव त लोकतान्त्रिक मुलुकमा हुन्छ, त्यसमा के विमति छ र? हाम्रो बहुदलीय
नै तोकिएकै मितिमा फागुन 21।
फागुन 21 को चुनावको बारेमा चाहिँ दुईटा कुरा क्लियर नभइकन भन्न सकिँदैन। एउटा अदालतको फैसला नआउन्जेलसम्म र चाहिँ अर्को चाहिँ राजनीतिक दलहरूको रणनीति।
प्रश्न नहुन्जेलसम्म चाहिँ फागुन 21 को चुनाव हुन्छ नै भन्ने म चाहिँ ग्यारेन्टी गर्न चाहिँ सक्दिनँ। यद्यपि अहिले नै हुँदैन भन्ने बेला पनि भएको छैन।
अब अन्तिममा रास्वपा सभापति रवि लामिछानेको पुनः रिहाई आज भएको छ। रास्वपामा र रवि लामिछानेकै राजनीतिक जीवनमा पनि यो औँसी पूर्णिमा रिहाई र पक्राउको सिलसिला चलिरहेको छ। यो चरणहरू, पक्राउ र रिहाईको चरणहरू अझ चल्ने अथवा उहाँको यो रिहाईले राष्ट्रिय राजनीतिमा र चुनावी माहौलमा के प्रभाव पार्ने यहाँलाई लाग्छ? समग्रमा अलिकति ब्रिफिङ पाउँ।
होइन, उहाँले सफाइ पाएको होइन, बायल पाएको, जमानी धरौटी पाएको हो होइन।
हो।
त्यसले नै कुनै ठुलो अर्थ राख्छ जस्तो मलाई लाग्दैन। यद्यपि उहाँहरूको नेता जेलमा हुँदाखेरि प्रचार प्रसार गर्ने मान्छेको अभाव हुन्थ्यो होला पार्टीको। अब जेल बाहिर हुँदाखेरि जमानी पाउँदाखेरि त अब अलिक प्रचार प्रसार गर्ने, हिँड्ने, चुनावी अभियान चलाउने एउटा नेता त्यो पार्टीले पायो होला होइन। तर त्यसले रास्वपाको नैतिक सङ्कट र रवि लामिछानेको नैतिक सङ्कटमा कुनै तात्विक भिन्नता चाहिँ ल्याउँदैन, किनकि करोडौँको चाहिँ तपाईँको चाहिँ जमानत मागेको छ, सफाइ दिएको त होइन नि त।
हुन्छ, यहाँलाई यो समय र संवादको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद।
हस् हस्। डम्बर खतिवडा, लेखक एवं राजनीतिक विश्लेषक। हामी एमालेमा पुनः ओली नेतृत्वमा स्थापित भएको सन्दर्भ र रवि लामिछानेको रिहाईमा अलिकति कुराकानी गऱ्यौँ। यो सँगै हाम्रो तय समय सकिएको छ। आजका लागि बिदा पाउँ। नमस्कार।